नमस्कार। आज विशेष रूपमा हामी सिंहमारी तकभर समष्टि GNLF पार्टीको तर्फबाट, साथै डिजास्टर म्यानेजमेन्टको तर्फबाट आज हामी यहाँ राजबारीको ग्राम पञ्चायत अफिस, साथै हाम्रो पत्ताबुङको ग्राम पञ्चायत अफिसमा डेप्युटेसन दिने काम गऱ्यौँ। र विशेष रूपमा यो डेप्युटेसन दिनुको मेन तात्पर्य के थियो भन्दाखेरि अहिले जुन चाहिँ पहिरोहरू गइरहेको छ, हाम्रो क्षेत्रमा कति पीडित भइरहेको छ यो पहिरोले गर्दाखेरि, र यसमा ग्राम पञ्चायत अफिसले कस्तो प्रकारको रोल निभाउँदैछ, कस्तो प्रकारले काम गर्दैछ, उहाँहरूले दायित्व कतिको निभाउँदैछ भनेर यो एउटा हामी उहाँहरूसँग जोगाजोग गऱ्यौँ र उहाँहरूले एकदमै राम्रो रेस्पोन्स दिनुभयो है। आज हामीले पहिला भिजिट गऱ्यौँ पत्ताबुङको ग्राम पञ्चायत अफिसमा, र त्यहाँ जोगाजोग गरिसकेर हामी अहिले फेरि यहाँनिर हामी राजबारीको ग्राम पञ्चायत अफिसमा आएर यहाँ पनि हामीले यो काम गऱ्यौँ र उहाँहरूले एकदमै राम्रो प्रकारले काम गर्नु हुँदै रहेछ। विशेष रूपमा उहाँहरूले जस्तो अब यहाँनिर तपाईँको राजबारीको 10वटा वार्ड, त्यसमा सबै जग्गामा उहाँहरूले एउटा क्विक रिलिफ टिम राख्नु भएको रहेछ। अन्त त्यो टिमलाई लिएर उहाँहरूले काम गर्नुभएको रहेछ र राति 12 बजी होस् या 1 बजे, 2 बजी कुनै पनि घटना हुन्छ भने उहाँहरूले त्यति बेला पनि सहयोग पुर्याउने हेतुले उहाँहरूले काम गर्नुहुँदो रहेछ र उहाँहरूले एकदमै राम्रो हामीलाई एउटा कोअपरेट गर्नुभयो है। र विशेष रूपमा अर्को कुरा के भन्दाखेरि अब यति बेला यो पहिरो आएको बेलामा तपाईँको जनताले कस्तो प्रकारको सुविधा पाउनुपर्ने र सहुलियतहरू कसरी उठाउनु पर्ने है, यहाँ थुप्रो स्किमहरू रहेछ। अब स्टेटको तर्फबाट आएको स्किम, सेन्टरको तर्फबाट आएको स्किम है, थुप्रो स्किमहरू रहेछ। र यो विषयवस्तु विशेष चाहिँ जनताको अगाडि सार्वजनिक हुनु बहुत जरुरत छ है। र यो विषय लिएर जनताहरू आफै पनि एउटा ग्राम पञ्चायत अफिसमा गएर तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ र हामीसँग कन्ट्याक्टमा बसेर, हामीसँग तपाईँहरू टचमा बसेर हामीलाई पनि तपाईँहरूले इन्क्वायरी गरेर यो जानकारी लिन सक्नुहुन्छ। अन्त यो विषयवस्तुमा पनि काम भयो। र विशेष रूपमा एउटा चाहिँ के भन्दाखेरि यहाँ राजबारीमा यहाँ तलपट्टि तपाईँको सबभन्दा ठुलो यहाँ पहिरो गएको छ तल, जहाँ चाहिँ यहाँ बाटो बनाउँदाखेरि ठुलो पहिरो गएको छ र त्यो विषयमा हामीले सोध्यौँ है। त्यो विषयमा सोद्धाखेरि चाहिँ विशेष रूपमा त्यो चाहिँ कम्पनीले नै गर्ने भएको रहेछ। त्यो काम चाहिँ कम्पनीले गर्ने भएको रहेछ। त्यसमा अब यहाँ ग्राम पञ्चायतले त्यसमा हस्तक्षेप नगर्दा पनि हुने रहेछ भनेर ग्रामवासीले नै भन्नुभएको रहेछ। किनभने यो पानी रोकिसकेर तपाईँको एक दिनमा कम्पनीले नै गर्ने भएको रहेछ। यो विषयमा हामीले इन्क्वायरी गऱ्यौँ र उहाँहरूको रेस्पोन्स राम्रो थियो। जस्तो तपाईँको पत्ताबुङको पञ्चायत अफिसबाट पनि हामीलाई एकदमै राम्रो रेस्पोन्स दिनुभयो। उहाँहरूले आफ्नो बलबुँदा अनुसार उहाँहरूले गर्नुहुँदो रहेछ काम है, प्रत्येक जग्गामा गएर हेर्नुहुँदो रहेछ। त्यस्तै प्रकारले यहाँ राजबारीमा पनि यहाँको पदाधिकारीहरूले पनि एकदमै राम्रो प्रकारले अलर्ट भएर, एकदमै जागो बसेर उहाँहरूले राम्रो प्रकारले काम गर्नुहुँदो रहेछ र हामीलाई खुसी लाग्यो। र यसरी हामी आज यो दुईटा पञ्चायतमा हामी तपाईँको इन्क्वायरी गर्दै हिँड्यौँ र यो हाम्रो विशेष चाहिँ हाम्रो यो प्रयास चाहिँ यो पहिरोको बेलामा यस्तो बेलामा चाहिँ सहयोग होस्, जनताले सहायता पाओस्, कुनै प्रकारको पीडा मर्का नहोस् भनेर हामीले यो हेतुले चाहिँ आज यहाँनिर आएर यो काम गरेका हौँ। धन्यवाद।